हजुर अध्यक्षजी नमस्कार।
सर।
ए सुन्दैछु सर, कम्बल बाँड्दै हुनुहुन्छ तपाईँ
हजुर
अहिले सर कम्बलको के काम सर?
हो सर, हामीले योजना राखेन अहिले हो कि पहिले नै राखेको होला?
त्यही त योजना पहिले नै होला, तर अब यो पहिलेको योजना जुन बेलामा बाँड्नु पर्ने कुरा अब ब्ल्याङ्केट या कम्बल लिएर के गर्ने त यताको मान्छेहरू? विडम्बना लाग्दैन सर तपाईँलाई?
ल कार्यक्रम जुन राखिदिएछु, अब जुन चाहिँ कार्य जुन हिसाबले दिनुभएको छ हाम्रो नगरपालिकाले, त्यही हिसाबले कार्यक्रम अगाडि बढाउने।
यो बजेट नगरपालिकाकै हो?
हजुर,
ए नगरपालिकाको हो है। होइन त्यही त, गरिब दलित जति पनि अलिकति गरिब मान्छेहरू हुनुहुन्थ्यो उहाँहरूको त जाडो बित्यो जसो तसो, तर अब ए अर्को होइन अलि दूरदर्शी सोच्ने मान्छे हुनुहुन्छ है अध्यक्षजी, अर्को जाडोको लागि अहिले नै कम्बल बाँडिदिने होइन?
अब जाडो आउँदैन त, अब आउँदैन। हजुर, जुन भइरहेको छ, जुन कार्यक्रम आयो त्यो चलिरहेको छ, त्यसमा के आपत्ति छ भन्नु न?
आपत्ति त सर केही छैन, आपत्ति त मलाई केही छैन सर,
के आपत्ति छ? सब अरू कसलाई आपत्ति छ?
होइन आपत्ति त सर भइहाल्छ नि, मलाई किन हुने सर?
के छ आपत्ति? कसलाई आपत्ति छ त्यो भन्नु न पहिला।
आपत्ति त यही हुन्छ कि जाडो यहाँको जनताको सर, जनताको आपत्ति छ नि, जाडो जसो तसो बितायो, जाडो जसो तसो बितायो सर, अनि के भन्छ जाडो बितिसकेपछि अब ब्ल्याङ्केट के गर्ने भनेर उहाँहरूको प्रश्न छ कि
आपत्ति सुन्नु पहिला हुन्छ जनतालाई सुन्नु न भाइ, सुन्नु न पहिला कुरा। जाडो गइसकेपछि त भने किन आइरहेको छ मान्छे लिनको लागि? आइरहेको छ नि त, लिनु परेन त मान्छेहरूले।
होइन? उहाँहरू त मजबुर छ नि हजुर, कसरी नलिने?
किन मजबुर छ? अब के हामी पनि मजबुर छौँ नि त। हाम्रो कार्यपालिकाले जुन चाहिँ दिनुपर्ने त्यो समयमा दिइरहेको छैन, मैले के गर्ने? पैसा बुढाइदिने हो, नदिने कार्यक्रमलाई अगाडि नबढाउने?
ए ठिक ठिक छ हजुर। चिन्नुभयो सर मलाई?
कसले तपाईँलाई कम्प्लेन गरेको? मलाई चिनेन हजुरलाई को हो?
म पत्रकार रौनक यादव बोल्दैछु हजुर।
ल ल, तपाईँ जो हुनुभयो भए म केही जानकारी भएन त्यसमा। के मैले जुन कार्यक्रम गरेको तपाईँ मेसेज राख्नुहोस्, किन अहिले दिनुभएको छ? जाडोमा किन दिनु भएन? तपाईँलाई क्षमता छ उसलाई भन्नुहोस् तपाईँ गएर।
ए मलाई क्षमता छैन सर, डर लाग्छ होइन?
ल जाउँ न तपाईँ मेसेज, किन अहिले दिएको, किन अहिले वितरण गरेको, जाडोमा किन दिनु भएन? त्यो उहाँ राख्नु न कुरा।
होइन ठिक छ ठिक छ ठिक छ, हामीलाई त सर डर लाग्छ, तर अब के गरौँ सर, यहाँको जनताहरू पनि समस्या भोगिरहेका छन् नि, यस्तो यस्तो पीडाहरू हेरिरहेको छ, त्यो अलिकति सर विडम्बना।
त्यो त म पनि पीडित छु नि, म पनि चाहन्छु नि यो महिनामा भेटाओस्, तर कार्यक्रम अगाडि बढेन मैले के गरौँ?
त्यही त सर, अब ब्ल्याङ्केट के गर्न मिल्छ, के गर्छ होला र मान्छे कि अर्को वर्षको लागि जोगाएर राख्छ, त्यही अलिकति बुझ्न खोजेको हो।
अब जे राख्छ के कसको लागि राख्छ लिने मान्छेले थाहा पाइहाल्छ नि।
तपाईँलाई लाग्दैन सर केही उल्टा भइरहेको छ भनेर?
के लाग्छ मलाई?
राम्रै भइरहेछ।
केही मलाई लाग्दैन के
ठिक छ।
मान्छेले दिनुपर्ने त्यो जुन समयमा दिएन, ठिक छ। अब ढिलो भयो पालिकाको कारणले, अब ढिलो भयो भने दिनुपर्ने जनताको त मान हो, जनताले दिइरहेको छु।
कम्बल अभी के बटा रहल छै सर, आब कम्बल के कोन काम छै?
पहिले बाँटेके चाही जाड़मे।
वएह तऽ कते बड़का विडम्बना छै मेयर साहब, बताइयो तऽ, ओ कते बड़का निगेटिव बात भेलै। आब ई गर्मीमे ब्लैंकेट की करतै आदमी, जाड़ा बीत गेलै, जाड़ बीत बिना ब्लैंकेट के, आब ब्लैंकेट की हेतै?
बिछा के सुती पलंगरी पर। आब की करबै हम, अहाँ की कहै छी कहू? वार्ड स्तरीय है कि प्रदेश से लायल है बजट?
नहि, अहूँ नगरपालिकाके अभिभावक छियै, सो हम अहाँके कहली कि कमसँ कम ई कम्बल तऽ समय पर होबाक चाही, बटेना चाही, जे ओहिठामके जे गरीब दलित आओर हेतै ओकरा किछु ने किछु सेवा सुविधा हेतियै। अभीके दऽ कऽ सर की हेतै, सोचू ने, कनि बुझैवला बात छै।
हँ,
ताहि बारेमे नहि कोनो समन्वय भेल छै सर अपनेके वार्ड अध्यक्ष ने?
हमरा नहि, उएह प्रदेश के है, प्रदेश के कोनो है वार्ड अध्यक्ष के समन्वय में बटी है। हमरा वहाँ नहि मालूम भेलै।
प्रदेश इएह तऽ सब बजटके कोन कोन हिसाब से केना केना करै छै। ठीक छै हजुर, हेतै, धन्यवाद अपने।